रे कहाँ हो कहाँ, यहाँबाट गुड्केपछि मान्छे कहाँ पुग्छ पुग्छ। So guys, I'm driving car. Hello guys, welcome back to my new video. Hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। सो म चाहिँ अहिले आएको छु मामा घर होइन। भिडियो चाहिँ अलि लेट भइरहेको छ किनभने यहाँ नेटै छैन क्या। भिडियो नहालेको कारण चाहिँ यहाँ एनसेल नमस्ते कुनै पनि सिम चल्दैन होइन, वाइफाई पनि छैन, लाइट पनि छैन कि मतलब करेन्ट नै छैन, बिजुली नै छैन यतातिर। यस्तो ठाउँमा छु कि म, त्यही हुनाले यहाँ केही चल्दैन, त्यसैले भिडियो हाल्न पनि पाएको छैन मैले होइन।
अच्छा।
हावा पनि धेरै चलिरह, त्यसैले आवाज आएको छैन होला। यहाँ बोल्नलाई केही शब्दै छैन कि मुखमा, मलाई डर लागिरह उभिन पनि। यस्तो ठाउँ छ कि अब के भनौँ यार गाइस, यस्तो ठाउँ छ कि मुखमा केही शब्दै छैन कि हावा। कसम भयो यस्तो ठाउँ छ नि गाइस, देखाम साँच्चै हो, हेर्ने हो, म पर गएर देखाउँछु। सो सासै भइहाल्यो। आहा हावा थाकिहाल्यो म यहाँ माथि चढेर। साँच्चै हेर्न मन लाग्यो त यहाँको ठाउँ। सो हेर्नु, आज 11 गते चाहिँ भ्लग बनाइरहेको छु म होइन। अहिले लगभग 2-3 बजे, 3-4 बज्न लाग्यो। 11 गते भ्लग सुट गरिरहेको छु। भ्लग सुट गरे पनि हाल्नै पाउँदैन, एडिट गरिसकेको छु मैले सबै भिडियोहरू होइन बनाएको अस्तिको, तर यहाँ नेटै छैन क्या, डाटा पनि चल्दैन, नमस्तेको सिमले पनि काम गर्दैन, कसै कसैको मोबाइलमा काम गर्छ, नत्र चाहिँ तिमी त्यो मेरो मोबाइलमा नि चलेन, 5G फोनमा चलेन, मेरो 5G phone हो होइन, 5Gमा पनि चलेन गाइज, त्यसैले भिडियो हाल्न पाएन। अब म यहाँदेखि भोलि बर्दिया गइरहेको छु, भोलि बिहान, आज 11 भयो, 12 गते चाहिँ म बर्दिया गइरहेको छु बिहान, यहाँदेखि बर्दियाको लागि हिँड्छु। अनि त्यहाँदेखि उहाँ बर्दिया चाहिँ वाइफाई छ उहीँ मामाको, यहाँ चाहिँ म अहिले आएको मामा घरमा हो, खास मामाको घरमा एसीको छुट। घरदेखि आउँदाखेरिको मैले केही पनि भ्लग सुट गरेन, किनभने यस्तो गर्मी उतातिर त यस्तो गर्मी छ होइन, यस्तो गर्मी छ अहिले वैशाखको महिना होइन, यहाँ गर्मीको नामै छैन, गर्मी के चिसो जाडो हुन्छ रातिमा त। मलाई त चिसो भएको थियो राति, टन्सिल होला जस्तो भइरहेको थियो बिहान, अहिले त हल्का ठिक भयो। घामको नाम छैन यहाँ, जाडो हो बस। वैशाखको महिना पनि जाडो छ क्या यस्तो। आज मात्रै हो, अहिले मात्रै हो म यहाँ, भोलि त म सिधै बर्दियाको लागि हिँड्न लाग्छु। सायद सकेसम्म म बर्दिया जाँदाखेरिको भ्लग बनाउन कोसिस गर्छु। कम त गएर भिडियोमा त कहाँ के देखिने, भिडियोमा केही पनि देखिएन। हेर्नु ल, हेर्नु अब, इ गहिरो यो, बाब्रे कहाँ हो कहाँ, यहाँबाट गुड्केपछि मान्छे कहाँ पुग्छ पुग्छ। अझ यत्रो डाँडा माथि छ खडिएको। यहाँ बाटो यो भयो बाटो, यहाँदेखि सर गयो, अनि त्यहाँनिर हल्का भित्रदेखि फेरि यहाँदेखि बाटो सर आयो, यहाँ गाउँ छ, अझै यहाँ सानो गाउँ छ, अनि कहाँको यहाँ पनि सानो गाउँ छ, यहाँनिर पनि गाउँ छ, त्यहाँ पनि गाउँ छ, ऊ त्यहाँ पनि गाउँ छ, यहाँ गाउँै गाउँ, ठाउँ ठाउँमा ठाउँ ठाउँमा गाउँ छ क्या यहाँनिर, त्यस्तो ठाउँ छ। अनि हेर्न सक्नुहुन्छ मान्छे यहाँ, मान्छे यता पनि छ बाटो, बाइक हिँडिरह होइन। अब यतातिरको देखाऊँ होइन, म चाहिँ यतातिर आएको थिएँ क्या, कुनातिर हल्का यस्तो यतातिरको, म यतातिर कहीँ निस्केको छैन क्या, घरदेखि कहीँ निस्केको छैन कि म आएदेखि कहीँ पनि जान पाएन, नत्र तिर झन् क्या दामी दामी ठाउँ छ, हिँडेर जानुपर्ने न साइकल न के हो। यो घरमा बसेको हेर्न सक्नुहुन्छ, यहाँ म पुरै पेन्टिङ सेन्टिङ, यही पेन्टिङ फेन्टिङ लगाउन काम थियो कि अस्तिदेखि यहीँ बसेको थिएँ म। यो घर हो होइन, अहिले उतिर गएर देखाउनु पर्ला। सो हेर्न सक्नुहुन्छ गाइज, म चाहिँ घर पुगिसकेँ, लाइट बल्यो यार, म चाहिँ घर पुगिसकेँ होइन। सो यहाँको लाइट साइट केही पनि छैन क्या यहाँ, त्यसैले चाहिँ मैले भिडियो हाल्न नि पाएन। यहाँ चार्जर सार्जर कसरी लगाउँछ के गर्छ होला सोच्नुभयो होला होइन, त्यो चाहिँ यसरी हो कि यहाँ छ यसको सारा सिस्टम, ब्याट्री छ यहाँ होइन, मोबाइल चार्ज लगाउने नि सिस्टम बनाएको छ यहाँ।
ब्याट्री छ, ब्याट्रीदेखि लाइट जल्छ, सब कुछ ब्याट्रीबाट। माथि सोलर राखेछ। म चाहिँ यहाँ सुतेको थिएँ। मेरो ओछ्यानको हालत हेर्न सक्नुहुन्छ, यही हो पारा। यस्तो यस्तो ठाउँ छ क्या, हेर्नु है। यहाँ सुतेको छु नि म, यहाँदेखि उठ्ने बित्तिकै बाहिर यस्तो भ्यू आउँछ, यस्तो यस्तो ठाउँ छ। यो उठ्ने बित्तिकै हरियाली हरियाली पहाड, चराचुरुङ्गीको आवाज। कसरी? सो गाइज फाइनली म चाहिँ आइसकेको छु यहाँ। त्यसलाई अघि मैले उहाँ जाम भनेको त, यसलाई जाम भनेको फोटोसोटो खिचिदिएँ भनेर, तर गइने। फेरि म एक्लै गएर भिडियो बनाएर आएको। देखाम
थाहा छ।
देखेको थिइस्?
थाहा छ, उता त डाँडाभन्दा तलतिर हुन्थ्यो।
अँ तलतिर। अनि हजुरलाई आउनु भनेको त। अनि हजुर मलाई त धेरै भोक लाग्यो, हजुरले खानुहुन्छ? हजुरले खानुहुन्छ? एक दुई खानुहोस् न। कति नराम्री।
हजुरले नराम्री।
हेलो
हजुरले नराम्री।
हेलो नेपाल मेरो भाइ।
ए हजुर, भिडियो बनाउनु भएको पो रहेछ, म त किन यस्तो।
के बना छैन के? Thank you, धन्यवाद। आहा आहा, ल खाने फेरि ल अब है ल खाम के आइज न। यसरी खसेको बेला कठे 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 भन्नुहुन्न क्या, रुन्छ झन्। यसलाई रुवाइदिउँ, यसलाई रुवाइदिउँ। यस्तो बच्चा छ नि कसम भए, यसलाई के गर्नु पर्यो, हिटाइराख्नु पर्यो, तब बल्ल चुप लाग्छ। अब एकछिन रोकखाम, एकछिन बसौँ है गएर। अनि यसको हालत हेर्नु है, एकछिन बस्नुहुन्न। इ इ रोयो। अब हिटाएपछि शान्त। हेर्न सक्नुहुन्छ यहाँको भ्यू। आहा छेमा खै। ए यहाँ घाम डुबिरहेछ। यो तार आएको छ तर यो तारको केही काम छैन। मैले अस्ति पनि भने यसमा करेन्ट मात्रै हो, तर छोडे छैन कि राम्रोसँग, वायरिङ सायरिङ केही पनि भएको। यहाँभित्रका येल्लो कलर जुन छन् नि, यो सबै कलर हिजोको दिनमा गरेर पुरै सिद्धाएको कि दिनभरि लागेको बेलुकासम्म। त्यही हुनाले मैले केही भ्लग बनाउनु पाएन। मेरो हातको यो छापी। सो गाइज अब भोलि जाँदाखेरि पनि हामीले भ्लग बनाउनु पर्छ बर्दिया जाँदाखेरि होइन? बनाउने कि नबनाउने? बर्दिया जाँदा भ्लग बनाउने कि नै? हो, मलाई पनि त आउँछ चलाउनु, तर म धुलो उडाउँदै मान्छे मान्छे भएर नि त फेरि। सो गाइज म चाहिँ अहिले आएको थिएँ बाजेसँग, बाजे आउनुभएको थियो नि गाडीमा, त्यहाँदेखि आएको थिएँ म यतातिर बाजेसँगै। सो अहिले चाहिँ मैले गाइज गाडी चलाउनु पर्ने हुन्छ। यो गाडी यो हेर्न सक्नुहुन्छ बुलेरो। अहिले चाहिँ म जाँदाखेरि चलाउँछु। अब सो यहाँको लोकेसन हेर्न सक्नुहुन्छ, क्या दामी। आहा, यहीँ बस्नुपर्छ कि क्या हो?
त्यस्तो बाटो चलाउनु सक्छ र?
उता चलाउँछु।
कता?
हो घर अगाडि।
फेरि यसको फोर व्हिल हुन्छ।
ऊ टु will लाग्यो होइन अहिले?
टु व्हिल लाग्यो, यो हाई लाग्छ। अनि त्योभन्दा पछाडि तान्नुपर्छ। फोर व्हिल लगाउन अब। फोर हाई र लो हुन्छ क्या यसको पनि। त्यो उसमा छ कि नै लो र हाई त्यस्तो। यो एक फेर तान्यो भने हाई, अर्को फेर तान्यो पछाडि लो लाग्छ।
ए
लो लाग्यो भने जुरुक्कै ट्र्याक्टरभर नाच्छ, यो नाच्दैन।
जहाँ पनि
हो यस्तो तल नठोकिएर यहाँबाट हालिदिए पनि हुन्छ। त्यति बलियो। तल नठोकिनु पऱ्यो, त्यो पखराबाट हिँडिहाल्यो पनि हुन्छ। ओह्रालोमा फोर व्हिल हालेर छोडिदिए, यहीँबाट पनि झर्छ। यो बनेर चलायो कि नै ट्र्याक्टर गएर
मामाले चलाउनु भएको।
अन्त घर गएको छ कि नै?
सो गाइज अहिले चाहिँ हामी यहाँ रोकेको थियौँ किनभने यहाँ तल गहुँ काट्न छन् होइन, उनीहरूलाई पनि लगेर जानुपर्ने उतातिर, त्यही हुनाले यहाँ रोकेको छौँ। अब मैले गाडी चलाउँछु। यहाँ हेर्न सक्नुहुन्छ, आहा क्या भ्यू छ क्या।
यसको गियर थाहा पाइस् कि नै?
So guys I am driving car. You can see here guys, I am driving car. ओहो बल्ले बल्ले वहाँदेखि गाडी लिएर आएँ होइन। यहाँको बाटो भन्, साँच्चै भन है, यहाँको बाटो कस्तो छ भन्दा?
नराम्रो, अप्ठ्यारो
नराम्रो एउटा मतलब कस्तो छ, सजिलो कि अप्ठ्यारो?
अप्ठ्यारो।
लास्टै नि भयङ्कर डर लाग्दो छ कि नै, नयाँ मान्छे आएपछि यहाँ सातो जान्छ किन भन्नु।
अँ अँ अँ।
त्यस्तो रोडमा मैले अहिले भर्खर चलाएको यो गाडी, ऊ पर पल्लो गाउँदेखि लिएर आएको मैले चलाएर। सो गाइज मैले चाहिँ भर्खरै गाडी चलाएर लिएर आएको होइन वहाँदेखि, अनि मजा आयो गाडी चलाउनु, जे होस् मजा आयो, हल्का एक्सपिरियन्स। त्यही पनि पहिलोचोटि गाडी चलाएको मैले होइन, त्यही पनि कस्तो ठाउँमा, पुरै पहाडै पहाड ठाउँमा के, यस्तो ठाउँमा गाडी चलाएको मैले। गाइज आजको दिन त बितिहाल्यो, लास्टको यहाँको सिन हेर्न सक्नुहुन्छ। भोलि बिहान चाहिँ म बर्दिया गइरहेको छु होइन, उहाँमा हामीहरू। कस्तो छ ठाउँ यहाँको भन्दै त, यो घर, यो गाडी। सो आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्नु होला। होप सबैजनालाई मन पऱ्यो होला होइन, मन परेमा कमेन्ट गरिदिनुहोस् र लाइक गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्। सो अहिलेको लागि चाहिँ बाई बाई, टाटा, सेउ। भोलि बर्दियाको भ्लगमा भेटौँला गाइज।